धनबहादुर खोरिया खोप्छ, पसिना रोप्छ र पिठोसित भोक ओडालेर गिठोसित घुर्लुक्क मिठो आदिम स्वाद निल्छ। एक खोजी कक्कड तान्छ, एउटा झ्याउरे भन्छ।
चरीको कहाँ छ र घर, रात काट्यो डालीमा बसेर, रात काट्यो डालीमा बसेर।
अनि ऐलानी कटेरोमा मौसम अनुसारको चिसो तातो अनुमान ओढेर पुर्लुक्क पल्टिन्छ। भुसुक्क थकाइ निदाएर सपनामा स्वप्नदोष अनुभव गर्छ। एका बिहानै लुइसेको डाँकोमा खुर्पे ठ्याक बजाउँदै मेला जान्छ, आउँछ, जान्छ, जान्छ, आउँछ, फेरि झ्याउरे गाउँछ।
कता गयो न्याउली चरी, शून्य भयो वनपाखा पखेरी।
हो, धनबहादुरको वन शून्य छ, धनबहादुरको मन खिन्न छ, धनबहादुरको खोरियामा अक्षर छरेको छैन, धनबहादुरको घैँटोमा घाम छिरेको पनि छैन।
Junior Deep Poet Idol. Education Partner, Nepal College of Management for BBA and BHM, affiliated to KU. Official Banking Partner, Agricultural Development Bank. Consultancy Partner, Grace International. Digital Partner, OSR Reality. Voting Partner, OSR Connect. Publication Partner, Kitab Yatra, Nepal's largest online bookstore. Television partner, Prime Television HD. Technical partner, Gehendra Dhimal Foundation. School engagement partner, Edu Sanjal. Sahitya partner, Sahitya Post. Online partner, Desh Sanchar. Social media partner, Meme Nepal.
म को हुँ? सायद सपना नै सपनाको थुप्रो, बाआमाको लाखौं आशाको पहाड, तर भित्रबाट भत्किएको सानो झुप्रो। दिन र रात सङ्घर्षमै बित्दैछ, आशा र निराशा बीचको यात्रा हुँदैछ। मनको आँधी कहिलेकाहीँ शान्त हुन्छ, तर फेरि छिनमै सबै बिझाउँछ। म को हुँ? सायद सपना नै सपनाको थुप्रो, बाआमाको लाखौं आशाको पहाड, तर भित्रबाट भत्किएको सानो झुप्रो। नमस्कार। अग्रज स्रष्टा नेपाली साहित्य क्षेत्रमा एक शक्तिशाली महिला हस्ताक्षर डाक्टर बानिरा गिरीका यी सरल तर अर्थपूर्ण हरफसँगै स्वागत छ ब्रान्ड न्यू एपिसोडमा। यो हो Junior the Poet Idol. Junior the Poet Idol in association with our education partner, Nepal College of Management, official banking partner, Agricultural Development Bank, consultancy partner, Grace International, digital partner, OSR Reality, voting partner, OSR Connect, and publishing partner, Kitab Yatra. आज हामी एउटा अत्यन्तै महत्त्वपूर्ण क्षणको साक्षी बन्दैछौँ, जसले जुनियर the poet आइडलको आगामी यात्रालाई थप रोचक र विशेष बनाउँदै अगाडि लैजानेछ। आजको यो एपिसोडमा हामी यहाँ पाउनेछौँ टप 16 सृजनशील कविहरूलाई। अघिल्लो हप्ता हामीले टिम अनुपका कविहरूलाई सुनेका थियौँ, जहाँ सपनाका अनेक प्रसङ्ग थिए, अनेक रूप र रङ थिए। अब यो क्षणमा हामी बुझ्नेछौँ कुन कुन सपनाले प्राप्त गरे अगाडि जाने अवसर। गत साता टिम एजे बबबाट समृद्धि राई, उपासना बराल, पीयूष पौडेल, स्नेहा लिम्बू र सुप्रिया न्यौपानेले आफ्ना काव्यिक प्रस्तुतिहरू यो मञ्चमा प्रस्तुत गर्नुभयो। अब लागौं एलिमिनेसनतर्फ। सुरुमा म तीनजना कविहरूको नाम यहाँ उल्लेख गर्न चाहन्छु। उहाँहरूमध्ये दुईजना सुरक्षित हुनुहुन्छ र एकजना कवि डेन्जर जोन अर्थात् बटम 2 मा पर्नुभएको छ। उपासना बराल, स्नेहा लिम्बू र पीयूष पौडेल। स्नेहा लिम्बू सुरक्षित हुनुहुन्छ। उपासना बराल र पीयूष पौडेल मध्ये एकजना सुरक्षित, एकजना डेन्जर जोनमा। उपासना बराल सुरक्षित हुनुहुन्छ र पीयूष पौडेल डेन्जर जोन अर्थात् बटम 2 मा पर्नुभएको छ। अब बाँकी दुईजना कविहरू सुप्रिया न्यौपाने र समृद्धि राई मध्ये एकजना सुरक्षित, एकजना डेन्जर जोनमा। सुप्रिया र समृद्धि। सुप्रिया न्यौपाने डेन्जर जोनमा पर्नुभएको छ। समृद्धि राई सुरक्षित हुनुहुन्छ। पीयूष पौडेल र सुप्रिया न्यौपाने दुवैजना अत्यन्तै प्रतिभाशाली कविहरू र दुवैजना आज बटम 2 मा। यहाँलाई थाहा छँदैछ, यो कार्यक्रमको नियमअनुसार सबैभन्दा कम मत प्राप्त गर्ने एकजना कविले आज यो मञ्च छोड्नुपर्ने हुन्छ र सबैभन्दा कम मत प्राप्त गरेर आज यो मञ्च छोड्दै हुनुहुन्छ कवि सुप्रिया न्यौपाने। पीयूष सुरक्षित हुनुहुन्छ र पीयूषसँगै सुरक्षित रहनुभएका अन्य कविहरूलाई पनि धेरै बधाई र शुभकामना। सुप्रिया, तपाईँलाई पनि आगामी दिनको लागि र आगामी काव्यिक यात्राको लागि धेरै धेरै शुभकामना र धन्यवाद भन्न चाहन्छौँ। र यसैसँगै 20 जना कविहरूबाट सुरु भएको यो यात्रा हरेक साता एक एकजना एलिमिनेट हुँदै 16 जनामा पुगेको छ। 16 जना सबै कविहरूलाई बधाई दिन चाहन्छौँ र चारजना जो एलिमिनेट हुनुभयो, उहाँलाई उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनको लागि शुभकामना दिन चाहन्छौँ। जुनियर the poet आइडलको यो पहिलो यात्रा सुरु गर्नु अघि हामीसँग टिम आलोकबाट पाँच, टिम पल्लवीका पाँच, टिम पिङ्कीका पाँच र टिम अनुपबाट पाँच कवि गरी कुल 20 जना कवि थिए। यी 20 जना कविहरूले आफ्नो टिमलाई प्रतिनिधित्व गर्दै एपिसोड 1 एन्ड 2 मा इन्ट्रोडक्सन पोइट्री हामीमाझ प्रस्तुत गर्नुभएको थियो।
बत्तीले झलमल्ल भइरहेको यो सहरमा झलमल्ल हुन नसकेको एक जीवन बोकेर, ओढेर चिसो सिरेटो फराकिलो सडकको एक कुनामा निन्द्रासँग युद्ध गरिरहेका छन् एक अबोध बालकका आँखा।
निर्वाचन छ आज, युद्ध र शान्तिबीच। निश्चित छ बहुमत शान्तिको, तर मेरो मनोविज्ञानमा भने युद्ध र शान्तिमध्ये कसलाई छनौट गर्ने भनेर नै युद्ध चलिरहेछ।
कस्तो भरिया हुँदैछौँ हामी, रबाफलाई नाम्लोको बरियोमा राखी भुइँ मान्छेका कथाहरू कुल्चिएर कहाँ पुग्दैछौँ?
म एक देवी हुँ। किन कसरी मलाई थाहा भएन, तर मानिसहरूले मलाई यसरी नै चिन्ने गर्छन्। सित्तैमा बिक्ने मेरा प्रसादहरू पनि नोट र सिक्का साटेर किन्छन्।
हाम्रो अनुहारमा मुस्कान भराउन दिनरात खटिरहने बा, तिमी एउटा मौन इतिहास हौ, जसका प्रत्येक पानाभित्र भोकका, अभावका र जिम्मेवारीका अनगिन्ती सङ्घर्षहरू छन्।
त्यो कसमहरू पशुपतिको चितामा गएर विलीन भएछ। त्यो सपनाहरू बागमतीमा गएर बगेछ। अनि मेरो रहरहरू काठमाडौँको धुलोले उडाएछ। तर मेरो सपना भने त्यही धुलोमा अल्झिरहेछ।
टोय ट्रेनसँग दगुर्न भ्याएका मेरा गाउँलेका रहरहरू ओठका चेप चेपमा च्यापेका छन् मेरा गाउँलेका उसका आशाहरू। तर हत्या पनि त भएका छन् मेरा गाउँलेको सपनाहरूको।
आयो है नाम्लो निसासिने भारी बोक्ने ज्यान, एक झोला कपडा सपना बोकेर विपनामै सहर पस्यो है, नाम्लोको डाममा सम्मान झोलाको डाम मिसाएर।
र अचानक मेरो घरमा मेरै चरित्रको चित्कार गुन्जिन्छ र मेरो पाठेघरमा एक मानव रूपी छुराको प्रहार हुन्छ।
सबैले भन्छन् उनी निकै रमाइली छिन्। बाहिरी दुनियाँका लागि उनी खुला किताब हुन्। हरेक महफिलमा उनी नै छाउँछिन्। त्यसैले सबैले उनलाई अति मिलनसार भन्छन्। तर कसैलाई थाहा छैन, त्यो हँसिलो चेहरा मनको एक्लोपन लुकाउने एउटा मुखुन्डो हो।
नेपामिया मिखाबाट, तामाङका मीबाट, सम्पूर्ण नेपालीका आँखाबाट देखिने नेपाल उसै हो। कैकी आँखाबाट को देख्दैन राराकी अप्सरा, को देख्दैन फेवामा माछापुच्छ्रेको छाया, को देख्दैन नेपाली संस्कारप्रति नेपालीको माया।
सब थोक बिक्रीमा छन्, सबको मूल्य तोकिएको छ। धन कमाउन जानेको पनि मूल्य तोकिएको छ, अन्यत्र रमाउन जानेको पनि मूल्य तोकिएको छ। मूल्यहीन श्रेणीमा पर्ने भनेका त हाम्रा सपना हुन्, हाम्रा लक्ष्य हुन्।
आँसुको कारोबार गरी, प्रेमको व्यापार गरी बनेका छन् धनी। न्यायको प्रतीक्षा गरेपछि जलेर भस्म भएका अङ्ग अङ्गले पनि, न्यायको प्रतीक्षा गरेपछि जलेर भस्म भएका अङ्ग अङ्गले पनि।
कसैले सोध्यो परिचय तेरो, नाम शिवराज, जन्मभूमि बाजुराको दुर्गम काख मेरो, जहाँ हावाले पनि अभाव देख्छ, आँसुले झन् इतिहास लेख्छ, जनतालाई घामभन्दा बढी दुःखले पोल्छ, सिंहदरबारको ओझेलमा परेको माटो आफै नै बोल्छ।
नदेखा उज्याला कालको शासन, मलिन ज्योति आशाको बालेर, भएका हामी अन्धकारका सङ्गिनी, दियो निभ्दा तुषारो छाएर। नाङ्गो छाडिस् देशको स्वरूप, लत्ता कपडा आफू लाएर, बलियो तेरा साम्राज्य विशाल, कलिला हातका रहर मारेर।
सुनसान अँध्यारो रातमा एउटा सेतो परेवाले कोल्टे फेर्छ अनि त्यही बहानामा 10 दाउराको चाङबाट एउटा लास पिउसिन्छ। भिराएर आगोका कण आफ्ना भारी नयनमा ऊ आफ्नो निर्जीव तनलाई तातो हातले ओढाउँछ। बगिजाला कि उसको आत्मा त्यही भित्र ठानी, तर बग्छ त केवल हावाको चिसो सिरेटो।
बाटोमा हिँड्दै गर्दा ती अरूका पाइलाले मेरो त रोक्दैन नि। यो चलाइराखेको कलम एक्कासी कसैले खोस्दैन नि। भोलिको दिन ऐनाले मलाई चिन्न अप्ठ्यारो मान्ला कि भन्ने डर छ। मनमा आत्मविश्वास छैन अनि I'm lost. आफ्नै दिमागको भुलभुलैयामा।
मलाई तेरो धेरै याद आउँछ, धेरै धेरै आउँछ। होला, तेरो अघि मायाको मिठो शब्द पोख्न सकिनँ। तँसँग जीवनभरि सम्बन्धको वचन पनि त लिन सकिनँ। तर सूर्यले टाढैबाट भए पनि चन्द्रमालाई उज्यालो दिइरहन्छ। ऊ चाहे पनि चन्द्रमा कहाँ पुग्न सक्दैन, तर सके जति उज्यालो पुर्याइरहन्छ।
म अब बाँच्दिनँ, तर मृत घोषित पनि होइन। म त बस एक शव हुँ, जसबाट गन्ध आउन छाडेपछि कसैको आँखाबाट आँसु बग्दैन। म ती हड्डी हुँ, जसलाई समयले नगलाई खाल्डोमै बिर्सिएको छ। एक त्यस्तो नाम जसलाई मृत्युले पनि बोलाउन कष्ट गरेन।
मेरा थरथराउँदा औँलाहरूमा विश्वास भरेर तिमी थमाइदिन्छौ कलम। त्यही कलमको निबले कोरिएका अक्षरहरूमा गहिरिएर म नियालिरहेछु यो पुरा ब्रह्माण्डको इतिवृत्तान्त।
बाँकी नै छन् अझै थुप्रै शब्दका दृश्यहरू अनुभूत हुन। हामी जोडिनेछौँ जुनियर the poet आइडलमा यो सानो व्यापारिक विश्रामपछि।
Junior Deep Poet Idol.
Education partner, Nepal College of Management for BBA and BHM, affiliated to KU. Official banking partner, Agricultural Development Bank. Consultancy partner, Grace International. Digital partner, OSR Reality. Voting partner, OSR Connect. Publication partner, Kitab Yatra, Nepal's largest online bookstore. Television partner, Prime Television HD. Technical partner, Gehendra Dhimal Foundation. School engagement partner, Edu Sanjal. Sahitya partner, Sahitya Post. Online partner, Desh Sanchar. Social media partner, Meme Nepal.
यो व्यापारिक विश्रामपछि यहाँलाई जुनियर the poet आइडलमा स्वागत छ। इन्ट्रोडक्सन पोइट्री प्रस्तुत गरेपछि भोटिङ राउन्डको पहिलो एपिसोडमा मेन्टोर आलोकले आफ्ना कविहरूलाई मेरो झ्यालबाट विषयमा कविता लेख्न दिनुभएको थियो।
अब यो मेरो झ्यालबाट भन्ने कविता, यो थिममा कस्तो खालको कविता आउला भन्ने मैले अपेक्षा गरेको थिएँ। मैले त अब मेरो आफ्नो झ्यालबाट, मेरो आफ्नो दृष्टिकोणबाट, मेरो आफ्नो पर्सपेक्टिभबाट कविताहरू त के अरे दुनियाँ त मैले देखेको छु, तर उहाँहरूको दृष्टिकोणबाट कस्ता खालका कविता आउँछन् भन्ने मैले अपेक्षासहित यो मेरो झ्यालबाट भन्ने मैले कविता दिएको, के अरे थिम दिएको थिएँ। र त्यो थिममा चाहिँ उहाँहरूको कविता चाहिँ विभिन्न शैलीका, विभिन्न तरिकाका, विभिन्न भावका, विभिन्न भावनाका, विभिन्न इमोसनका, विभिन्न रसका कविताहरू आए। म त हृदयदेखि नै असाध्यै खुसी छु।
जब म बिहान आफ्ना नयन उगार्छु, तब मेरो झ्यालबाट चराचुरुङ्गीको सङ्गीत लिएर सूर्यका किरणहरू मेरो हृदयसँग सरिँदै हुन आइपुग्छन्। त्यही चम्किलो किरणको पहिलो स्पर्शसँगै मलाई भान हुन्छ कि मेरो झ्यालले सिङ्गो सूर्य अटाउने सामर्थ्य राखेको छ, विशाल संसारलाई देखाउन सक्ने शक्ति राखेको छ।
आजको सुरुवात अति सुन्दर, वर्णन गर्न नसकिने, यति मिठो, त्यसमाथि यो मिठासले त झन् कहाँबाट कहाँ पुर्यायो, भित्र गहिरिएर गयो।
यो बेला बन्द छु म मेरो सुनसान कोठामा। त्यसो त बन्द छु र त बचेको छु, तर कोठामै भए पनि भयमा छु र भयमै भए पनि झ्यालबाट भने चियाइरहेछु।
देख्न सक्ने मान्छेहरूले देख्न बिर्सिएका कुराहरू तिम्रो चेतनाभित्र, तिम्रो दिमागभित्र त्यो कसरी छिर्यो, कसरी पुग्यो, त्यो सेन्स तिमीले कहाँबाट पायौ, तिमी जवाफ त दिनु, त्योभन्दा अगाडि म तिमीलाई सलाम गर्न चाहन्छु।
बस अति भो, अब मलाई मेरो झ्यालबाट खुसीका लहरहरू भित्राउनु छ, शान्तिका किरणहरू छिराउनु छ, सहिष्णुताका सुवासहरू फैलाउनु छ र आनन्दका आभासहरू ल्याउनु छ, र आनन्दका आभासहरू ल्याउनु छ।
टिक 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 टिक। केही रानाहरू घोडा चढ्दै मेरै टोलमा आइपुग्छन्। ढोका खोलेर हजुरी गर्छु भनेर इच्छा त गरेँ, आमाको भयभीत मन, बाबा हत्त न पत्त दरवाजा बन्द गर्छन्। मेरो यो नेत्र भने मेरै आँखी झ्यालको चारपाटे प्वालबाट संसारकै पाटपुर्जा हेर्न मात्र लायकको रहेछ। बुर्काको पर्दा, घुम्टोको आवरण, दृश्य त मेरो धुमिल धुमिल अर्धबन्द नै रहनु पर्ने रहेछ।
आखिर हेर्ने दृष्टिकोण एउटै हो, चाहे त्यो बुर्काबाट हेर्नुहोस्, चाहे घुम्टोबाट हेर्नुहोस्, हेराइ त्यही नै हो, दृश्यहरू त्यही नै हुन्। कति सुन्दर भाव, असाध्यै राम्रो लाग्यो।
बुर्काको पर्दा, घुम्टोको आवरण, बुर्का र आँखी झ्याललाई एक ठाउँमा राखेर हेर्दा संसार त तिम्रो र मेरो पनि एउटै नै रहेछ नि।
एकाकी छरी आकाशमा विलीन हुँदै जाँदा म भित्रका अपूर्ण आकांक्षा निसासिएर फर्किन्छ। मार्गमा गतिशील मानिसहरू, समयका जीवित प्रतिबिम्ब र म एक स्थिर प्रश्न, जसको उत्तर स्वयं मसँग छैन। घडीका हातहरूले समय खोज्दै जाँदा मेरो सोच अझै उही ठाउँमा अल्झिरहन्छ।
यति धेरै फ्रस्ट्रेसन किन भन्ने क्वेसन थियो, तपाईँले एन्सर दिनुभयो, thank you.
र म टुटेको भए पनि अझै पूर्ण विराम होइन, एउटा निरन्तर अस्तित्वको अल्पविराम हो। र भोलि सायद यही अँध्यारोबाट म आफ्नो उज्यालो भेट्नेछु।
हरेक बिहान मेरो झ्यालबाट देखिन्छ बुढ्यौली फुल्दै गरेको चिहान। सडकका पेटीमा सिरान लगाई अबाध स्वप्न देख्ने जहान। जीवनका स्वाधीन रहरहरू आफ्नै आत्माले गाड्दै पलास झैँ फुलेका उद्यान। अनि त्यही अगाडि चोकका चिया पसले साउ।
एउटा बुढो मान्छे चिया बनाइरहेछ, अर्को पिँढीमा मृत्यु कुरिरहेछ, त्यहीँ अझ बतास चलिरहेछ, त्यहीँ फुल फुलिरहेछ। यो समाजका विविध आयामहरूलाई एउटै कवितामा समेटेर जसरी त्रिशुली बग्दछ निरन्तर हिसाबले प्रस्तुत गर्नुभयो।
म निहाल्दिनँ अब झ्याल बाहिर, पानीको बाछिटा पनि मलाई कुरुक्षेत्रको प्रहार लाग्छ। यो बर्सातमा छानो नपाउनेका बिचल्ली र बुहार लाग्छ। म हेर्दिनँ सूर्यका स्वर्ण किरण कान्तिपुरी नगरीमा, जहाँ रातसँगै आफू पिचासको आहार लाग्छ। कसैको बिचल्लीमा रम्दैछन् कोही, कसैको बिचल्लीमा रम्दैछन् कोही। यो सन्झ्यालको दृश्य मलाई हाहाकार लाग्छ, मलाई हाहाकार लाग्छ, हाहाकार लाग्छ।
कार्यक्रमको ढाँचा अनुसार सबैभन्दा कम भोट प्राप्त गर्ने कवि सफायर शाक्य आफ्नो दमदार प्रस्तुति हुँदाहुँदै पनि प्रतियोगिताबाट एलिमिनेट हुनुभयो। त्यसपछि टिम आलोकले आफ्ना टप 4 कविहरू प्राप्त गर्न सफल भयो। र अब पालो भएको छ एउटा व्यापारिक विश्रामतर्फ लाग्ने। कृपया हामीसँगै बनेर रहनुहोला।
Junior Deep Poet Idol. Education partner, Nepal College of Management for BBA and BHM, affiliated to KU. Official banking partner, Agricultural Development Bank. Consultancy partner, Grace International. Digital partner, OSR Reality. Voting partner, OSR Connect. Publication partner, Kitab Yatra, Nepal's largest online bookstore. Television partner, Prime Television HD. Technical partner, Gehendra Dhimal Foundation. School engagement partner, Edu Sanjal. Sahitya partner, Sahitya Post. Online partner, Desh Sanchar. Social media partner, Meme Nepal.
यो विश्रामपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु जुनियर the poet आइडलमा। एपिसोड 4 मा मेन्टोर पल्लवीले पनि आफ्ना टप 5 कविहरूलाई 1% ब्याट्री विषयमा कविता लेख्न दिनुभएको थियो।
सब्जेक्ट दिनुको कारण चाहिँ त्यो के भन्छ, त्यो अभावहरू होइन, त्यो त्रासहरू हुन्छ नि, अनि होपहरू, त्यो सबै बुझाउने एउटा इमेजरी खोजिरहेको थिएँ मैले। अनि आकाशको बादल अथवा झ्यालमा यस्तो गरेर बसिरहेको नानी, त्यस्तोहरू के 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 सोचेँ थुप्रै इमेजरी। तर ठ्याक्कै अहिले हाम्रो जेनेरेसनको, स्पेसली उनीहरूको जेनेरेसनको सबसे नजिक भएको त मोबाइल फोन अथवा इलेक्ट्रोनिक ग्याजेट। अनि त्यहाँ ठ्याक्कै आएको 1% ब्याट्रीले चाहिँ त्यसमा उनीहरूले होप पो भेट्छ कि अथवा डेथ पो भेट्छ कि, त्यो सकिनु र के भन्छ, कन्स्ट्रक्सन र डिकन्स्ट्रक्सनको बिचको थिन लाइन हो नि त त्यो। उनीहरूले चाहिँ कसरी बुझ्छ भनेर मैले त्यो सब्जेक्ट दिएँ।
चौतारीहरू गल्दैछ रे माने भन्ज्याङको, देउरालीसम्म पुग्न छाडेको छ रे भाकाहरू। खुट्टा खुट्टाहरूलाई पनि गुनासो छ, अब त एक अँगालो अम्लिसोले रगत चुस्छन् भनी। घरको गोठहरूमा रुवाबासी चल्दैछ रे, खासै स्वादहरू भेटिएका छैनन् भनी। घामले भनेको सिक्वा बाहिर सुकिरहेको छ रे उसको लडेको चप्पल र तुर्न लागेको छ रे उसको एक फुक्के सास पनि।
तिम्रो यो 65 वर्षको उमेरको सुकेको फुल सधैँ म आफूसँग राख्छु। आदित्यले कविता भनेन कि, उसले त्यो तमाम उमेरका मानिसहरूको एउटा इतिहासलाई नै अगाडि राखिदियो कि।
धन्यवाद।
आफ्नै आकृति हेरी म आफै एकोहोरिएकी छु, किनकि आफ्नै आँखाले देखेका सपनाहरूलाई मैले आफ्नै हातले मारेकी छु। र आज जीवनको अन्तिम पडावमा म एक्लै उभिएकी छु। त्यो 54-55 इन्चको टाई घाँटीमा अलि बेसरी कसिँदा पनि निसाचिने म। गहुँले पुरै भरिएको बोराको घाँटी डोरीले कस्न खोज्दा त थरथराउने मेरा हातहरू। आज आफ्नै घाँटी कस्नु अघि मैले आफ्नै बारे कस्तो एकपल्ट पनि सोचिन रहेछु।
तिम्रो कविता लेखनमा 1% त कहिले पनि नहोस्, 99.9% भइरहोस्।
झिपिक्क पावर अफ, तर फोनमा चाहिँ अझै 1% ब्याट्री बाँकी छ।
ढकमक्क फुल फुलेको बगैँचाको एक कुनामा कानमा हेयरफोन लगाएर हातमा बिहानीको चियाको चुस्की लिँदै रमाउने, तर काँधमा जिम्मेवारीको भारीले थिचिएपछि, बचपना पनि गरिबीले लुटेपछि, भित्र भित्रै पीर गुम्साएर बाहिरी हाँसो हाँस्न सिकेको मात्र त हो।
1% ब्याट्रीमा मुभ ओभरका कुराहरू, let it गोका कुराहरू पनि आउनुपर्छ सधैँ।
वाह!
The end मात्रै हुनु
कस्तो राम्रो कुरा गर्नुभयो।
सायद मेरो सानो सपनाको संसार तिमीले तिम्रो मोबाइल फोनको ठुलो स्टोरेजभित्र अटाउन सकेनौ कि मेरो सपना सानो भएर होला। आज आएर मैले मेरो अन्तिम क्षणमा पनि, मेरो अन्तिम क्षणमा पनि आफूले आफैलाई सम्हाल्न सकिनँ। सपना मैले पनि नदेखेको कहाँ हो र, सपना मैले पनि नदेखेको कहाँ हो र। धन्यवाद।
आज मेरो डायरीभित्रबाट खबर चुहिएको छ। मैले लेखेको कथाको गाउँमा बत्ती मरेको छ रे। गाउँलेहरूका मोबाइलमा रातो धर्को लागेको छ रे। 1%मा सोचहरू गजब हुन्छन्, बत्ती नबलुन्जेल तमासहरू गजब छन्। मैले लेखेको कथाको गाउँमा बत्ती मरेको छ रे।
कहिलेकाहीँ हामीलाई ठुल्ठुला शब्दहरू चाहिँदैन, बडो मिठो र सरल कुराबाट पनि तपाईँले आफ्ना कुराहरू अगाडिको मान्छेसँग पुर्याउन सक्नुहुन्छ। त्यो आज तपाईँले गर्नु। म त्यसै उभिएको होइन, म बाध्य भएँ कि म उभियो।
अन्तिम 1%। जब मोबाइलको 1% चार्ज टुट्न थाल्छ, तब मानिसले आफ्नो भित्रको एक्लोपन ती अनुहारमा झैँ स्पष्ट देख्न थाल्छ। निलो प्रकाशको जादु हटिएपछि बल्ल आफ्नै छायासँग डराउन थाल्छ। सङ्झ्यालका ती कृत्रिम मुस्कानहरू एक्कासी अँध्यारोमा बिलाएर जान्छन्। हजारौँ साथी र लाइकका थुप्राहरू शून्यताको गहिरो खाल्डोमा पुरिन्छ।
यति बेला मान्छेहरू एन्जाइटीको पिल्सहरू खाइराखेको हुन्छन्, सानो उमेरदेखि डिप्रेसनमा गइराखेको हुन्छ, मेडिसिन यति शरीरमा परिसकेको हुन्छ कि अगाडि बढ्ने समयमा उनीहरू औषधि खाएर लट्ठ परिराखेको हुन्छ, औषधि औषधिको मान्छे बनिराखेको हुन्छ। अनि त्यो मान्छेले अगाडि गएर उसले के गर्छ भन्ने कुरा त एकदम अन्यल हो अहिलेको बच्चाहरूको भविष्य।
अन्तमा त्यो 1% चार्ज सकिएर स्विच अफ हुँदा मानिस फेरि आदिम एकान्तमा पुग्छ, जहाँ न त कुनै कमेन्ट छ न त कुनै नोटिफिकेसन, केवल एउटा नङ्ग सत्य र ऊ मात्र बाँच्छ।
हामीले तपाईँलाई यही खोजेको थियो क्या।
र दुर्भाग्यवश पूजा छेत्रीले यो मञ्च छोड्नुपर्नेछ, उहाँ एलिमिनेट हुनुभएको छ। त्यसपछि टिम पल्लवीले आफ्ना टप 4 कविहरू प्राप्त गर्न सफल भयो। काव्य एक आराधना बोकेको हुन्छ सृजनाले जीवन्त आत्मा, सक्नुपर्छ त केवल महसुस गर्न। हामीलाई त्यो महसुस भइरहेको छ र हुँदै पनि जानेछ। अहिलेलाई भने आजको अन्तिम विश्राम।
Junior Deep Poet Idol. Education partner, Nepal College of Management for BBA and BHM, affiliated to KU. Official banking partner, Agricultural Development Bank. Consultancy partner, Grace International. Digital partner, OSR Reality. Voting partner, OSR Connect. Publication partner, Kitab Yatra, Nepal's largest online bookstore. Television partner, Prime Television HD. Technical partner, Gehendra Dhimal Foundation. School engagement partner, Edu Sanjal. Sahitya partner, Sahitya Post. Online partner, Desh Sanchar. Social media partner, Meme Nepal.
यो विश्रामपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु जुनियर the poet आइडलमा। यसैसँगै एपिसोड 5 मा मेन्टोर पिङ्कीका टप 5 कविहरूले पहिलो विषय प्राप्त गर्नुभएको थियो, रित्तिएको गाउँ।
एक्लिएको गाउँ अथवा रित्तिएको गाउँ भनेर चाहिँ मैले उहाँहरूलाई सब्जेक्ट दिएको थिएँ। अनि किनकि अहिले धेरै त्यहाँ घरहरू पुरै गाजरो भन्छन् हाम्रोतिर पश्चिमको भाषामा, त्यो चाहिँ छानो चाहिँ कुहिसकेको, त्यहाँ छानो फेर्ने मान्छे पनि छैन, घर ठिङ्ग उभिएको छ अनि बुढो घर जस्तो भनौँ। अनि खेतबारीहरू पनि आली देखिन्छन्, खेत जोतेको छैन, पुरै बाँझो छ। त्यो अवस्था मैले कतिपय ठाउँमा जाँदाखेरि, हाम्रो अछाम बाजुरा बझाङहरूतिर जाँदाखेरि मैले देखेको छु आफ्नै आँखाले। अनि सायद यही कुरालाई उनीहरूले अझ न्यायपूर्ण ढङ्गबाट ल्याउन सक्छ जस्तो लागेर चाहिँ मैले उनीहरूलाई चाहिँ यही सब्जेक्ट दिएँ।
आनन्द मानेको छ पत्थरले आफूमाथि जुत्ताको कुनै दाम नदेखेर। आनन्द मानेको छ कुवाले आफूभित्रको अमृत कसैले नखोसेर। आनन्द मानेको छ झरीले आफ्नो बर्सात कसैको त्रिपालले नरोकेर। तर निराश देखिन्छ पत्थर भाकल गर्ने दुखीबाट देउताको उपाधि नपाउँदा। उदास देखिन्छ इनार पिउनेहरूबाट जलको प्रशंसा नपाउँदा। दुखी देखिन्छ झरी आज कसैको बिस्कुन बिगार्न नपाउँदा।
मलाई सबभन्दा एकदम टच भएको चाहिँ के छ भन्दाखेरि तिमीले बोलिराखेको र चाहिँ म्युजिक टिमले तिमीलाई चाहिँ जुन साथ दिइरहेको थियो त्यो कम्बिनेसनले चाहिँ मलाई यति तरङ्गित तुल्याएको थियो कि यो नसिद्धि हुन्थ्यो जस्तो लागिरहेको थियो मलाई।
ए मेरो गाउँ त्यागिदे भ्रम, अझै कोही फर्किएलान् कि भनी। म छु त तेरो सङ्गी, सजाएकी छु मैले मेरो कोमल मुटु तेरै निर्मल बस्तीमा। छुराहरूको सहरमा के राख्नु भनी, छुराहरूको सहरमा के राख्नु भनी।
बुढा बाले भन्थे, छोरा छोरा, आफ्नो मान्छे कहिल्यै पराई हुँदैन। किन हुँदैन बा? हुन्छ, तिम्रै सुख दुःख र छहारीका लागि छातीको रगत सुकाएर हुर्काएको छोरो आज घरको आँगनबाट पराई भयो। म स्वयंका लागि खाली पैतलाले टेक्दै हुर्किएको मेरो जन्मभूमि पराई भयो।
थुप्रो त्यत्रो यात्राभरिमा धेरै कम ठाउँमा मात्रै थोरै थोरै मान्छेहरू भने साँच्चीकै गाउँ चाहिँ रित्तिएकै छन् कि, घरहरू बाँझा छन् अनि त्यो ताल्चा पनि लगाएका छैन, रित्तै छन् कि।
ठौर ठौर सबै पुग्या, गाउँ छाडी ग्या रित्तै, गाउँमा त मान्छेको अनिकाल लाग्यो, कठै दुख्थो मेरो चित्तै। हिउँद हिउँद तातो बर्खा ठन्डो, त्यही जन्म्या ठाउँको पानी, भाग्यले बिराना सहर पुग्यायो क्याहरू मनले मात्र मानी, भाग्यले बिराना सहर पुर्यायो क्याहरू मनले मात्र मानी।
म मेरो भविष्य बनाउन थुप्रै सपना बोकी राजधानी छिरेकी छु। पक्कै तिनीहरू पर्खाइमा छन्, सायद कोही आउनेछ आशाको दियो लिएर अनि जगमगाउनेछ यो एक्लिएको गाउँ। सायद कोही आउनेछ आशाको दियो लिएर अनि जगमगाउनेछ यो एक्लिएको गाउँ। बालिकामा यौवन भरिए झैँ भरिनेछ यो रित्तो गाउँ अनि जगमगाउनेछ एक्लिएको गाउँ, भरिनेछ रित्तो गाउँ, भरिनेछ यो रित्तिएको गाउँ। बालिकामा यौवन भरिए झैँ भरिनेछ।
बालिकाको यौवन भरिँदै गएको भन्दाखेरि ठ्याक्क तिमीले टोपी लगाउँदाखेरि तिमीले आफ्नो यौवन र पर्खिरहेको टोपी लगाएर आउने मान्छे आइरहेको त्यो गाउँमा जन्ती बजाउँदै ज्रुम ज्रुम बाजा बजाउँदै गुराँसेदेखि ओह्रालो डुङ्गेश्वरबाट तेर्सो लाग्दै दुल्लुको रोडै रोड आएर।
धन्यवाद।
सेतो कमेरोले लिपेको मेरो घर, सुनसान सुतिरहेको मेरो गाउँ, मरुभूमि जस्तै बनेका खेतबारी अनि त्यो कलकल बग्ने झिमरुक खोला।
सयौँ वर्षदेखि उपेक्षित र अवहेलित सुदूर हामी सबैको एकदम करिब रहोस्। जुन दिन सुदूरमा उज्यालो घाम लाग्छ तब मात्रै नेपाल आमा मुस्कुराउनेछिन्।
पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ।
मैले त्यो
यो म सधैँ राखी छोड्नेछु। Thank you.
कसरी बिर्सु त्यो पल जहाँ विमानस्थलबाट विमान उड्दा म यो देशमा उनीहरूको अस्तित्व उडेको थियो। कसरी बिर्सु त्यो मनभारीको क्षण, सपना अनि बाध्यताको लाचारी क्षण, सपनाका घरहरू भत्किएपछि सपनाको ठेकीको डोरी छुटेको क्षण। एक्लै भौतारिँदा भौतारिँदा मलाई थाकेको पत्तो छैन। एक्लोपनाको बिन्दुबाट फर्किहेर्दा कसैलाई देखेको छैन। म परदेशी, बुबा आमा परदेशी, आफन्तजन सब परदेशी। मेरो एक्लोपनाको बिन्दुबाट सब परदेशी नै छन्।
विमान मात्रै उड्दैन, त्योसँग पुरा अस्तित्व उड्छ भन्ने जुन एउटा बाण थियो नि, त्यति नै काफी थियो तपाईँको पोएममा।
भौती बसाइ पराई देश खोलीका गोगन, सहर रङ्गी चङ्गी नढल्कै जोबन।
म त भावुक पो भइगएँ त एकछिन। पाँचैजना कविहरूको प्रस्तुति पश्चात दर्शकहरूको अथाह माया र भोटका साथ मेन्टोर पिङ्कीले पनि आफ्ना टप 4 कविहरू प्राप्त गर्नुभयो। र अन्तिममा मेन्टोर अनुपले गत हप्ता आफ्ना टप 5 कविहरूलाई पहिलो विषय स्वरूप स्कुल बसको झ्याल दिनुभएको थियो।
म त अब गभर्मेन्ट स्कुल पढेँ टक्क होइन, आकाशे त्यो निलो सर्ट प्यान्ट होइन, टक्क यसरी किताब हातमा बोक्दै, कहिलेकाहीँ त किताब पनि नबोकी कपी यसो बटारेर पछाडि गोजीमा हालेर स्कुल जाने होइन, दौडिँदै कुद्दै धुलो खेल्दै स्कुल जाने। अनि म स्कुल बस कहिले पनि चढ्न पाइनँ। अनि त्यो स्कुल बस चढ्नेहरूको एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ होला, अनि त्यो स्कुल बसको झ्यालबाट बाहिर देखिने वर्ल्ड होइन, त्यो संसार चाहिँ कस्तो हुन्छ, अनि त्यो समाज चाहिँ कस्तो हुन्छ भनेर एउटा क्युरियोसिटी पनि भयो। अनि उहाँहरूको त्यो फिलिङ्स कस्तो हुन्छ होला भनेर नि त्यो बुझ्नलाई पनि मैले फर्स्ट स्कुल बसको झ्याल दिएँ। अनि त्यसबाट जुन खालको पर्सपेक्टिभहरू आयो त्यो झन् दामी भयो, भनेको मैले सोचेको भन्दा पनि बियोन्ड आइदियो कतिवटा कविताहरू।
झट्ट हेर्दा चारपाटे देखिने साँघुरो त्यो झ्याल मेरो लागि त खुल्ला चौर जस्तै लाग्थ्यो, जहाँ मेरो जिन्दगीको हरेक भावना गाईबस्तु जसरी खुल्ला छाडिदिन्थे, जहाँ मन मनगढन कहानी रच्दै रमाउँथ्यो। मेरो मन रमाउँदै उफ्रिन्थ्यो, उफ्रिँदै रमाउँथ्यो। मेरो मन उफ्रिँदै रमाउँथ्यो, रमाउँदै उफ्रिन्थ्यो, जसरी उफ्रिन्छन् गाई उसको मनपर्ने घाँस पाएपछि।
देउमाईको किनारमा झ्याउकिरीले गीत गाए जस्तो होइन।
यो पोइट्रीमा चाहिँ नि ऊ त्यो देउमाई मात्रै पुगेको रहेछ, अन्त गएको थिएन रहेछ।
आफू बस चढेको भए पो स्कुल जान अनि झ्यालबाट कसलाई हेरेको कसलाई जिस्काएको आउँथ्यो त।
मलाई वर्षा त्यति बेला मात्र मन पर्थेन जति बेला बसको खलासीले सिटमा पानी पर्छ भन्दै झ्याल बन्द गर्न लाउँथे। त्यो झ्यालको सिसामा पानीको थोपा नअडे झैँ अडिएन मेरो मन नखोल्नलाई। भावनाले भरिएर मन नअडिँदा म स्कुल बसको झ्याललाई सम्झिन्छु। भावनाले भरिएर मन नअडिँदा म साँघुरो चारपाटे झ्याललाई सम्झिन्छु।
फुस्रो अनुहार, ढाडमा भारी झोला, जिङ्रिङ्ग परेको केशलाई चस्माको चौघेराभित्र चेप्दै अनिदा आँखालाई निन्द्रा चखाउने लोभले म शिर झ्यालमा अडाउँछु, तर चिसो सिरेटोले गालामा हिर्काउँछ अनि मेरा आँखा झ्याल बाहिर दौडन्छन्। म देख्छु भुइँ मान्छेहरू भुइँमै सलबलाइरहेका, मिटर ब्याजीको सास्तीमा स्वर सुकाइरहेका।
हाम्रो समयमा हामी सचेत हुन सकेको भए, गलतलाई गलत भन्न सकेको भए, होइन, रोक्न सकेको भए आज तपाईँहरूबाट यो फ्रस्ट्रेसनहरू आउँदैन थियो होला नि त।
तिमी रोगी हुनुमा म दोषी छु। मैले यही झ्यालबाट मेरो विष तिम्रो प्राणप्रिय विष्णुमतीमा कैयौँ पटक खसालेको हुँ तथा नामका गाली गरी तिमीलाई सरापेको छु। त्यसैले त म तिमीलाई घृणा गर्न सक्दिनँ प्रिय काठमाडौँ। म बस निहाल्न सक्छु तिम्रा छातीका खाडलहरू, तिमी रोगी भएको, दुर्दशा भोगिरहेको। प्रिय काठमाडौँ, म बस निहाल्न सक्छु, म बस निहाल्न सक्छु।
घरदेखि स्कुल पुग्दा हावाले मलाई सुमसुमाइरहन्थ्यो। स्कुल बसको त्यो भित्ते सिटमा बस्न मुखमुखै लागिन्थ्यो, झगडा गरिन्थ्यो। हरेक दिन एउटै समय र गन्तव्य एउटै हुन्थ्यो। आउँदा जाँदा छेउछाउको सडक आफ्नो झैँ लाग्थ्यो।
झ्याल त्यो अहिले पनि त्यो स्कुलको त्यो जहाँ चढेर स्कुल आउने जाने बसको झ्याल अहिले पनि कतै बाटोमा देख्दाखेरि मेरो झ्याल भन्नु मन लाग्छ होला है।
यही हावाको लहरले मनभित्र छुँदा आफैभित्र मिठो शीतलता पाएँ। आफू सधैँ आउने जाने स्कुल बसको झ्याललाई मैले मेरो साथी बनाएँ। स्कुल बसको झ्याललाई मैले मेरो साथी बनाएँ। धन्यवाद।
झोलामा सन्ध्याको घाम बोकी तिमीलाई मनपर्ने पहेँलो रातो रङहरू ओढेर बताससँग मित्लाउन हिँडेको बसले तिमीलाई मेरो काखैमा पस्किँदा ताराहरू हाम्रो आँगनमा ओर्लिएर तिमीलाई पर्खिनै आँट्ने बेला हुनेछ। तिमी झ्यालैको सिटमा बसी हेर्नु ल, बतास या बस, जित कसको हुँदो रहेछ भन्दै ती कलिला काँधलाई झोला सुम्पेकी थिइन् नि आमाले स्कुलको पहिलो दिन।
तिमी बाहेक केही देख्दै देखिनँ मैले पिपी।
ह्यान्डसम भएर बसेको हुनाले पनि होला।
धुनहरू बजिराखेको छ, फ्लुट होइन, सबैको साथ छ, तर सब आउट अफ फोकस। तपाईँ बाहेक मैले केही देखिनँ, त्यति नजिक ल्याइदिनु।
मलाई त भेटाउनु छ उसलाई, जो रमाउँथ्यो बतासमै, जो नाच्थ्यो ताराहरूसँग, अब तारा बनेर फिजिनु छ आँगनैभरि। मलाई पनि निहाल्ला नि है ती झ्याल पारीका बतासी मनहरूले। म भित्र मैले जसरी ममा।
सपनाको भारी हालेर ठस ठस गर्दै उकालो लागिरहेछ कमल पित्तले गाँजेको एउटा बुढो बस। समताको आकाश निहाल्दै झ्यालैनिर मुस्कुराइरहेछ मलाला। उडिरहेछन् स्वतन्त्र पक्षीहरू धुलाम्मे सडक पारी, दौडिरहेछ दुनियाँ ठिक उल्टो दिशामा। लौ आयो ए प्लस हजुर, ए प्लस, लौ आयो A plus, A plus, A plus, A plus हजुर, ए प्लस, ए प्लस, लौ आयो A plus, A plus, A plus, A plus, A plus.
The way you winded up your poetry with a performance, अनि त्यो झ्याम्म पनि पूजाको, it was amazing है। I wish you all the best.
धन्यवाद।
र आज मेन्टोर अनुपले पनि आफ्ना टप 4 कविहरू प्राप्त गर्नुभएको छ। यसैसँगै जुनियर the poet आइडलको एउटा अध्याय सम्पन्न भएको छ र हामीले पाएका छौँ हाम्रा टप 16 कविहरू। टिम आलोकबाट सुभाष पौडेल, प्रवीण आचार्य, निश्चल भट्टराई, सदीक्षा पौडेल। टिम पल्लवीबाट आदित्य सेन्दान, अभिमन्यु छेत्री, अनमोल शर्मा, प्रिस्का अधिकारी। टिम पिङ्कीबाट स्वस्तिका केसी, निशा थापा, सौगात पण्डित, मनिषा थापा। टिम एजेबभ समृद्धि राई, स्नेहा लिम्बू, पीयूष पौडेल, उपासना बराल। हाम्रा 16 जना प्रतिभाशाली कविहरूलाई हार्दिक बधाई तथा आगामी यात्राका लागि धेरै धेरै शुभकामना, किनकि अब कविता मात्र होइन, प्रतिस्पर्धा पनि अझ कठिन हुनेछ। मन कहिलेकाहीँ चरा जस्तै बनिरहन्छ, कहिले चङ्गा जस्तै बनिरहन्छ। यसलाई पनि उड्न मन लागिरहन्छ, बेहिसाब, बेलगाम अनि स्वतन्त्र। त्यही मनले सोचेको अनि रचेको यथार्थ नै हो कविता। र त भन्ने गर्छौँ हामी, कविता नै जीवन हो, कविता नै समय हो। Junior the Poet Idol in association with our education partner, Nepal College of Management, official banking partner, Agricultural Development Bank, consultancy partner, Grace International, digital partner, OSR Reality, voting partner, OSR Connect, and publication partner, Kitab Yatra.